ल पानी टाढो छ। हाम्रो दुईजना बाबुहरू चाहिँ अहिले पानी बोक्नको लागि चाहिँ जाँदै हुनुहुन्छ है। पक्कै पनि हेरेर साथ दिनु होला। ऊ माथि जङ्गलनिर चाहिँ अघिदेखि चाहिँ पानी ओसारेको ओसारै छ। हजुर सम्पूर्णले। ल ल रोटी।
नभन्न। ल ल ल प्रताप किन जगत किन होर्यो।
ल आजको विशेष रमाइलो चाहिँ यस्तो छ है गाइजहरू। ल हेर्न सक्नुहुनेछ है, नानीहरू एकदमै मिठो मानेर खाँदैछ है, खाँदैछ। ल हेर्न सक्नुहुनेछ है त। हेलो, हाई हाई, यस, कस्तो छ? मिठो छ? रमाइलो छ? ल ठिक छ, मिठो अनि रमाइलो छ है सबैजना। ल ल आगो बाल्ने प्रयास चाहिँ एकदम गरिरहनु भएको छ र आगो पनि बलिसकेको छ है। हजुर हजुर, हामी पहिला पनि यहीँ थियौँ है। हाम्रो राम सरलाई थाहा छ हौ, राम सरलाई पहिला पनि यहीँ आएर सघाउनु भएको थियो, यो पालि पनि यहीँ आएर चाहिँ यसरी सघाउँदै हुनुहुन्छ है। राम्रो छ, भविष्य उज्जवल छ केटा। यो सहयोग मद्दत चाहिँ अब हामीले कहिले पनि भुल्ने छैनौँ है। कटिङ गरिसकेको छ, हजुरहरू सम्पूर्णले हेर्न सक्नुहुनेछ है। मैले बिहानदेखि भनिरहेको छु, हाम्रो खास मान्छे चाहिँ यतापट्टि यो भनौँ न सिलौडा चाहिँ दामी भेटिएछ है। दामी सिलौडामा चाहिँ आज चाहिँ नयाँ सिलौडा है, यस्तो छ है। ल अब पिसिरहनु भएको छ र यतापट्टि खानेकुरा चाहिँ भात बसालिएको छ भने अब यतापट्टि भनौँ न तरकारी बनाउन एकदमै रेडी र तरकारी यतापट्टि झम्म गरिरहनु भएको छ। हजुरहरू सम्पूर्णले हेरेर साथ दिनु होला है त। अब यसरी चाहिँ हामी बिदाई भएर जाँदैछौँ है बिहान। ल ल ल ल ल ल है त।
ओ सन्जय खाँदा कि मिप्रिया। बाई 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 बाई।
ल बाई बाई। ल ठिक छ, धन्यवाद है त, एकदमै धन्यवाद। ल ल हामी गयौँ है, गयौँ गयौँ। अब चाहिँ हामी आफ्नो घरतर्फ हामी लागि।
म त दाउरावाली सेलरोटीवाली।
रोटीवाली रोटीवाली रोटीवाली। ल गन्न गन्न गन्छ गन्छ गम्ला ङ्याम्दर। ल पक्ष पक्ष बराबर आयो। ल गाइस, हामी चाहिँ यसरी पिकनिकमा जाँदैछौँ है। म त यस्ता भाल्टाङ भुल्टुङ बोकेर जाँदैछौँ। के गर्ने अब, बोक्नै परिहाल्यो, नबोके फेरि मिसहरू रिसाउने अरे, डर पो लाग्छ मलाई त। गाह्रो छ हौ, गाह्रो छ। 33% अब महिलाको हक अधिकार यहाँ जमिरहेको छ। 33% होइन, यहाँ महिलाको के अरे अधिकार चाहिँ यहाँ 50% भन्दा पनि बढी जमेको छ। मलाई हेर्नु न यहाँ, ल हेर्नुहोस् त, पछाडि पनि छ अगाडि पनि छ। ल हेर्नुहोस् त है, 33%, 34%, 50% यस्तो छ। ल हेर्नुहोस् यहाँ, यो दर्खाबाट ब्रह्म बोक्ने मान्छेहरू पनि आएछ यहाँ।
नि बोक्ने मान्छे।
यहाँ यस्तो पो छ त, गाह्रो छ हौ साथीहरू, गाह्रो छ है। आज चाहिँ हाम्रो विद्यालयबाट चाहिँ पिकनिक जाने अरे। अब भाइ बहिनीहरू चाहिँ अगाडि पुगिसक्नु भएको छ। हामी चाहिँ यी यसरी यो सरसामान जोड्दा ओर्दा यहाँ यसरी पो भयो त यी। ल हेर्नुहोस् है, आजको कार्यक्रम, आजको दिन चाहिँ एकदमै बवाल हुनेवाला छ साथीहरू, हेर्न सक्नुहुनेछ है त। ल हाम्रो कान्छो चाहिँ यी यस्तो छ यी। हजुर हजुर, फेरि हुन्छ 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 यार यहाँनिर हुन्छ हुन्छ यार हुन्छ। ओ ल हामी चाहिँ ट्याक्क लाएर आधी बाटोसम्म चाहिँ आइसकेका छौँ। हाम्रो सानसाना भाइ बहिनीहरू चाहिँ अगाडि कुदिसक्नु भएको छ। अब यसरी चाहिँ यो पिकनिक स्पटमा चाहिँ हामी जाँदैछौँ है गाइजहरू। गाह्रो छ है, हिँड्नलाई धेरै गाह्रो छ। ल ल हामी चाहिँ यो बाटोमा हिँड्दै गर्दाखेरि नानीहरूलाई लिएर हामी आइसकेका छौँ। पक्कै पनि यहाँहरूले हेरेर साथ दिनु होला है। हाम्रो सानो नानीहरू यी अब एकदमै रमाएर यो पिकनिक स्पटमा चाहिँ आइसकेका छौँ। अनि त्यसपछि आएर यी हाम्रा दाजुभाइहरू यहाँ हाम्रो टिमलाई सघाउनको लागि अथवा मद्दत गर्नको लागि यसरी चाहिँ यो आगो फुक्ने यो ओदान यतापट्टि बनाउँदै हुनुहुन्छ है। सो गाइस, दिनभरिको यो कार्यक्रम, दिनभरिको कामलाई चाहिँ हजुरले हेर्न सक्नुहुनेछ। आज विशेष गरेर हाम्रो विशेष मान्छे रामबहादुर। हामी यो पिकनिकको लागि पोहोर सालमा पनि यही ठाउँमा चाहिँ आएका थियौँ। पोहोर साल चाहिँ हाम्रो अर्कै टिम थियो भने योपालि चाहिँ अर्कै टिम लिएर म आइसकेको छु। ओ हाम्रो उतापट्टिको यो सुन्दरी म्याम, ए के भन्छ यो मिस चाहिँ पहिलोचोटि आरे, योपालि पहिलोचोटि हो, त्यस कारणले गर्दा अनि ल हेर्नुहोस् है, मैले सुन्दरी भन्दाखेरि उहाँ एकदमै गमक्क भएर एकदमै यसरी हजुर हजुर ल उहाँ चाहिँ यो ठाउँमा नयाँ, हजुर नयाँ नयाँ हुनुहुन्छ, एकदमै रमाइलो लाग्यो अरे, खुसी लाग्यो अरे, एकदमै राम्रो ठाउँ छ भनेर चाहिँ भन्नुभएको छ। गाइसहरू हेर्न सक्नुहुनेछ है। आज हामी चाहिँ यसरी चाहिँ रमाइलो गर्नेछौँ है, हेर्दै रहनु होला। ल मेरो ब्लग चाहिँ यस्तै यस्तै छ गाइसहरू है, ल हेर्नु होला है। जति पनि मेरो फेसबुकमा, टिकटकमा अनि त्यसपछि युट्युबमा जोडिनु हुने सम्पूर्ण साथीहरूलाई पनि सब्सक्राइब लाइक गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। हाम्रो ब्लग चाहिँ यस्तो यस्तो टाइपको छ गाइसहरू, हेर्नु होला, साथ दिनु होला है त। अझ धेरै छैन, योपालि चाहिँ हामी थोरै छौँ है, लगभग हामी यसो हेर्दाखेरि छरिएर रहेको छ नानीहरू। योपालि चाहिँ हामी 30-35 जनाको टिममा चाहिँ म आइसकेको छौँ। हजुरहरू सम्पूर्णलाई एकदमै धन्यवाद दिन चाहन्छु है त, हेर्दै रहनु होला है। ल आगो बाल्ने प्रयास चाहिँ एकदम गरिरहनु भएको छ र आगो पनि बलिसकेको छ है।
पहिला चिन्छ होला।
हजुर हजुर, हामी पहिला पनि यहीँ थियौँ है। हाम्रो राम सरलाई थाहा छ हौ, राम सरलाई पहिला पनि यहीँ आएर सघाउनु भएको थियो, योपालि पनि यहीँ आएर चाहिँ यसरी सघाउँदै हुनुहुन्छ है। राम्रो छ, भविष्य उज्जवल छ केटा। यो सहयोग मद्दत चाहिँ अब हामीले कहिले पनि भुल्ने छैनौँ है। ल अब उतापट्टि चाहिँ अब नानीहरू, बाबु नानीहरू चाहिँ अब यो फुटबल खेल्ने अरे भनेर यतापट्टि यो के भन्छ यो पम्प हाल्ने कार्यक्रम चाहिँ भइराखेको छ है। ल अब यी खेलाडी रोनाल्डो डेन्जर रहेछ नि त, 7 नम्बरको रोनाल्डो आज खतरा गोल हाल्ने होला है। अब खतरै गोल हाल्ने भयो। ल ल ठिक छ।
ल भयो, के गर्ने अब निकाल्ने?
ल
तब देमा निको टाइप मुङ्गो खान छोड्ने
खत्रै हो गाइस, खत्रै भयो, खत्रै भयो। ल एउटा चुलो बनिसकेको छ, एउटा चुलोमा आगो बल्न बाँकी नै रहेछ, बाल्न बाँकी नै छ, बाल्दैछ है। ल उतापट्टि चाहिँ हिमालको भ्यू पनि छ है गाइसहरू, हेर्न सक्नुहुनेछ। हिमाल हजुरलाई मैले जुम गरेर देखाइरहेको छु है। वाक्लाई बिल्ला भयो जल्दी म्याङ्गो।
कलामा ल गिलास त चिया थङ्गो। ए तेरो हुन्छ कलामा ये।
कलर युटे आदो के चिमी कलर you बदल जलन त है निस कलर है
ए तेरो हुन्छ ये कलामा जे लाइन ला डिजिम ये तना।
ल यतापट्टि चाहिँ हाम्रो कफी पाक्दैछ है, उतापट्टि चाहिँ रोज पाक्दैछ, अनि यतापट्टि चाहिँ लसुन छिल्ने कार्यक्रम हुँदैछ, अनि उतापट्टि चाहिँ प्याज कटाइ हुँदैछ है हाम्रा मिसहरूद्वारा।
यहाँ दिमिने जलन ल गिल ओइ गत जननी ज्यागो त गेङ नप्पे एउटा मुबा लाइन लाडु ज्याङमा मा लाइन मेलो। उन्जे कि गोल लाडु लाइन भन्नाले गोल लाडु।
ल यतिखेर चाहिँ हाम्रो खाजाको टाइम भइसकेको छ। हाम्रो खाजा बाँड्नको लागि चाहिँ हाम्रो मिसहरूद्वारा अनि त्यसपछि हाम्रो मद्दत गर्ने भाइहरूबाट चाहिँ यो चिया र त्यसपछि आएर सेलरोटी चाहिँ हामीले बाँडिरहेका छौँ है। हेर्दै रहनुहोला साथीहरू।
1 2 3 4 5 6 7 8।
हाम्रो आजको यो बनभोज कार्यक्रम यस्तो छ। यहाँ हाम्रो मिसले चाहिँ यता यो प्याज छिल्दै हुनुहुन्छ है, हेर्नुहोस्।
अथवा
ए अदुवा पनि, अदुवा र प्याज छिल्दै हुनुहुन्छ, हेर्न सक्नुहुनेछ। ल ए ल यता चाहिँ अब रोटी पाक्न लागेको छ, अब रातो रातो हुन लागेको छ है गाइसहरू, हेर्न सक्नुहुनेछ है। ल हेर्न सक्नुहुन्छ, यो रोज चाहिँ यसरी हामीले तयार पारेका छौँ। हजुर सम्पूर्णले हेर्न सक्नुहुनेछ। है हाम्रो दाजुभाइहरूबाट चाहिँ यसरी एकदमै सहयोगी भावना बोकेर चाहिँ यसरी काम गरिरहनु भएको छ। ल ल हेर्नुहोस् है, हेर्न सक्नुहुनेछ। ल यसरी चाहिँ साना नानीहरूलाई यसरी पिकनिक कार्यक्रममा राखेर चाहिँ यसरी अब यो खाजा कार्यक्रम सेलरोटी हामी बाँड्दैछौँ है।
नमान गेङसला ए।
ल यसरी अब ल ल रोटी।
ओ मान गेङसला नभन्न। ल ल ल प्रताप किलो जगत किलो हो रे।
ल आजको विशेष रमाइलो चाहिँ यस्तो छ है गाइजहरू। ल हेर्न सक्नुहुनेछ है, नानीहरू एकदमै मिठो मानेर खाँदैछ है, खाँदैछ। ल हेर्न सक्नुहुनेछ है त। हेलो हाई हाई, यस कस्तो छ?
हाई राधे
मिठो छ? रमाइलो छ?
इला हे
ल ठिक छ, मिठो अनि रमाइलो छ है सबैजना। ल
आले आंगन आज थाल अब कस्तो अथङ भएर
यता चाहिँ लसुन छिल्ने आइडिया चाहिँ यसरी रहेछ है गाइसहरू। ल को कोलाई आउँदैन भने तपाईँहरूले पनि सिक्न सक्नुहुनेछ। यो आगोमा पोलेर स्याट स्याट एकैछिनमा चाहिँ हुँदो रहेछ है गाइसहरू। ल हेर्न सक्नुहुनेछ है। ल यसरी चाहिँ आगो पो पोल्नु पर्ने रहेछ त।
त्यति
ल ए रमाइलो रमाइलो।
करर त बियो छ पाइ।
यो त अब अहिले यो मिलियन भ्युज आउनु पर्यो नि त। मिसलाई हेरेर मिलियन भ्यू आउँछ होला है।
चाहिने कुरा।
किलो छ अब।
आज किन आर्यो त ग्याङ गएन यहाँ पर्दैन यहाँ तिम्रो हल्ला पर्दैन। तानम दिया बने म अस्ति त्यालारो श्योमन चाहिँ ओए कलामा केन्द्र निम बिपेदा निम क्याङसिङ निम बिप्पा क्याङसिङ निम चाजिम बिप्परो चुजे दिमाग आरे बेदा ध्यान चमिङ्ग भर बजा हाली तिमी।
तियु न्याङमा ज्याङमा हातलिमे कोही चसिन टिपला कोही ताताकला भयो ये आइमे न्याङमा तियु चिनासिम
उजुमी चाहिँ मिना आरे बङ्गो बरु
ता ना तियु के तियु
तामा स्टाफ मा जमेंगे ओदे नि जब चाहिँ कि जज्यो बरु ये
어디냐 냐마 방세 뚜플레다.
चाइनो के नो ल हो न्या बिल्ला हो ल अनि बिल्ला बरु नि।
यार बरु त्यो चाहिँ एक नम्बर।
छुट्टी रङाई छुट्टी रङला बिम्बा दस। इन्दी जम्मा कलाई लुम्बा यही। चाताङ आम याङ बारो।
तल तल टेक्चासम टेक्चाउन।
चलो टेकपम देख या तब ना।
ए यो ngacha आस्याङला आमिन लिम्बङ ये।
च्या थेनाम छ नासिङ
च्याक थेबा ये जगी।
गमना।
कागज न्याङ बाँड्दै बेलामा ठिक त भयो।
क्रिसमस चाहिँ सेङ्नि ये। ओला न तेप्ते चबुङ बेला लमता। जो म मनोस् त नाम हिराङला फेरि हस्पिटल पर भ्यान
हाल्नु।
आफे कले हबम हबला ये। आफे कजिन। अरे फेरि ओत्यो निमा तब मा त लुम्बु भन्ने आखा लेख्ने। यामा तब मा त लेखे नि गरे 12 बजे नि जा।
सबमा चार त हिँड्यो त। निगेन तिमी चबा सुट लगाउनु
के के स्कुलमा विद्यार्थी कति हुन्छ नि सार्थिक मिसा थामन
थाम्नु भए ई तर्फ चाहिँ।
थामबाम थान होला बरु।
अरब ट्याङ्गे तर्फ चाहिँ।
आरब
ताथेन तम्बिन बन्या मा चलाङ्यो। निस्ला बर कुये काले जिम तमन होला। हारु या स्यान। मात्र त बल्ता ngonya मुला हुन्न।
हुँदैछ है टमाटर।
यस हुँदैछ टमाटर। ले टमाटर धुवाइ हुँदैछ मजाले। गजबले गजबले टमाटर हुँदैछ। यो त पाक्न बाँकी नै छैन अब। यता चाहिँ पाकेर पनि हालि पनि सक्यो ल। यहाँ हाम्रो
टमाटर थाल्नु सुरु।
आता मा उजु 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 बङ बल्लाङ स्याप पदन हे।
उलान थामन ल यो चिचिम धेरै चाङ्लो यो
आफ्नै तालमा रमाउँदैछन् यतातिर है।
गोल भाइ नै।
ल यतिखेर भने चाहिँ हाम्रो अब यो खानपिनको तयार हुँदैछ। ल खारिएर राखेको तेल यहाँ पनि छ, यहाँ छ है। अनि यतापट्टि कटिङ बोर्डमा चाहिँ यहाँ टमाटर अनि त्यसपछि आएर सबै मरमसलाहरू प्याजहरू सबै कटिङ गरिसकेको छ। हजुरहरू सम्पूर्णले हेर्न सक्नुहुनेछ है। मैले बिहानदेखि भनिरहेको छु हाम्रो खास मान्छे चाहिँ यतापट्टि यो भनौँ न सिलौटा चाहिँ दामी भेटिएछ है। दामी सिलौटामा चाहिँ आज चाहिँ नयाँ सिलौटा है यस्तो छ है। ल अब पिसिरहनु भएको छ। र यतापट्टि खानेकुरा चाहिँ भात बसालिएको छ भने अब यतापट्टि भनौँ न तरकारी बनाउन एकदमै रेडी र तरकारी यतापट्टि झम्म गरिरहनु भएको छ। हजुरहरू सम्पूर्णले हेरेर साथ दिनु होला है त। हामी चाहिँ आजको दिनभरिको काम चाहिँ यसरी नै हजुरहरूलाई देखाउँदै मनोरञ्जन दिलाउँदै लैजानेछु। पक्कै पनि हेर्न सक्नुहुनेछ है त। हामी चाहिँ एकदमै हिमालको काखमा रहेर चाहिँ यसरी यो पिकनिक कार्यक्रमलाई चाहिँ हामी आइसकेका छौँ। पक्कै पनि हजुर सम्पूर्णले हेर्न सक्नुहुनेछ है त। हाम्रो यतापट्टि यो चाहिँ हाम्रो तरकारी यो प्लास्टिकमा छ, हजुरहरू सम्पूर्णले हेर्न सक्नुहुनेछ है त। ल यतापट्टि चिकन रोस्ट पनि हाम्रो यो डालोभित्र चाहिँ यहाँनिर चाहिँ यसरी पकाएर राख्नु भएको छ है। सम्पूर्णले हेर्न सक्नुहुनेछ। यो चाहिँ खास के हो अरे, हाम्रो अचार हो यो। ल अचारको लागि चाहिँ कराईमा यसरी चाहिँ यो प्याजहरू भुट्दै हुनुहुन्छ है। पक्कै पनि हेर्न सक्नुहुनेछ है। आजको यो काम भनेको चाहिँ आजको यो हाम्रो पिकनिक काम चाहिँ कार्यक्रम चाहिँ यसरी हुँदैछ गाइसहरू, हेर्न सक्नुहुनेछ है। ल सानो भाइ बहिनीहरू पनि छ यतापट्टि, कोही खेल्दैछ है। अब अहिले चाहिँ घाम लाग्यो, कोही कता लुक्न गयो कता लुक्न गयो है। हजुरले हेर्न सक्नुहुनेछ है त। ल यतापट्टि दृश्य चाहिँ यस्तो छ गाइसहरू। ल ल पानी टाढा छ, हाम्रो दुईजना बाबुहरू चाहिँ अहिले पानी बोक्नको लागि चाहिँ जाँदै हुनुहुन्छ है। पक्कै पनि हेरेर साथ दिनु होला। ऊ माथि जङ्गलनिर चाहिँ अघिदेखि चाहिँ पानी ओसारेको ओसारै छ। हजुर सम्पूर्णले हेर्न सक्नुहुनेछ है त। यसरी चाहिँ हामीले यो बनभोज कार्यक्रम चाहिँ यसरी हामीले गरिरहेका छौँ है गाइसहरू, हेर्न सक्नुहुनेछ। ल अब अचार पनि लगभग लगभग यो डल्ले खोर्सानी पनि यहाँनिर चाहिँ यसरी पकाउँदै हुनुहुन्छ है। पक्कै पनि हेर्न सक्नुहुनेछ। यसको यो टमाटरको अचार चाहिँ दामी तरिकाले बनाउँछु भन्नुभएको छ है। त गाइसहरू हेर्न सक्नुहुनेछ है त। अब ल नानीहरू पनि हेर्दैछ हाँस्दैछ है। ल ल मरमसला यहाँनिर चाहिँ अदुवा अनि लसुन मजाले चाहिँ ठुलो सिडौरामा चाहिँ यस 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 खोर्सानी पनि आउँछ है, खोर्सानी आउँछ है।
भित्र फुर्छ नि अब नुन आउँछ।
ल हेर्न सक्नुहुनेछ।
तन्ने यो
चाहिँ हल्का यो चाहिँ यो बा ठुलो
नानीहरूले खाँदैन अरे, नहाले पनि फरक पर्दैन, हामी चाहिँ टोकेर पनि खाइदिन्छौँ होइन। त्यसपछि खोर्सानी चाहिँ हाम्रो यता यो के भन्छ यो अचारमा पनि छ नि त, नहाले पनि के फरक पर्दैन हामीलाई। ल अब अचार पिस्ने मान्छे चाहिँ यस्तो ह्यान्डसम हुन्छ है। ल हेर्नुहोस् अब ल ल सबै कुरा मैले देखाइरहेको छु है गाइसहरू। ल यसरी चाहिँ अब भात पनि पाक्न लागेको छ, उम्लिन लागेको छ। ल अब चाहिँ अचार झ्याम्मा झैँ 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 पाऱ्यो है। ल अचार, ल अचार डेन्जर अचार। टमाटर पनि कम महँगो रहेछ त, आमामामा है तेरिका 140 रुपियाँ केजी अघि बिहान लिएर आएको है।
अन्त
तर के म बसल जाएको गोलभेडा 140 रुपियाँ। अब के गर्ने, अब हामीलाई समस्या पऱ्यो, अब खानै पऱ्यो यो बेलामा। फेरि अब बजार के अरे बजार त्यता हो, अब के भन्दा बजारमा त्यस्तो भएपछि अब ल यस्तो छ गाइसहरू। ल
कसलाई बेच्छ के दिसी न के ए क्या लागि छौ मलाई यो खेल्दा
ल बिहानदेखि एकदमै मद्दत गरेर यहाँनिर चाहिँ यसरी चाहिँ यो खानेकुरा पकाउनलाई रेडी गर्दै हुनुहुन्छ है।
खेल्दा कि यहाँ बाजु
ल
ओदाबे
अब मेन्दो पनि डेन्जर लाएर आएर रहेछ नि त है। ए मेन्दो डेन्जर लाएर आएर रहेछ, मेन्दो डेन्जर लाएर आएर रहेछ। ल ठिक छ। ल अब मिस म्यामहरू चाहिँ यहाँ यसरी अहिले चाहिँ यो अब टिकटक बनाउने अरे यसरी चाहिँ कपडा चेन्ज गरेर यसरी आउनु भएको छ है। हेर्न सक्नुहुनेछ है त।
यतिखेर चाहिँ अब खानासाना पाक्यो है, अनि त्यसपछि आएर खेल्यो पनि, नानीहरूलाई रमाइलो पनि गर्यो। र अहिले चाहिँ यो खाना चाहिँ हामी दिइराखेको छौँ। पक्कै पनि हेरेर साथ दिनु होला है त। हाम्रो मिसहरूद्वारा अनि त्यसपछि आएर भाइहरूद्वारा चाहिँ यसरी बाँड्ने क्रममा चाहिँ सहयोग गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि हजुरहरू सम्पूर्णले चाहिँ हेरेर साथ दिन सक्नुहुनेछ है त। र सबैजनाले हेर्नु होला। आजको ब्लग चाहिँ यस्तै हो, आजको भिडियो चाहिँ यस्तै हो गाइसहरू। हाई हाई, ओके, ल है, ल ठिक छ, ल ठिक छ है। ल सानो बाबु पनि खाना खाँदैछ है, हेर्न सक्नुहुन्छ। ल ठिक छ, खाना खाएको हो? हेलो कान्छा, हाई, नमस्ते। यस नमस्ते। ल ठिक छ है। ल यसरी मैले हजुरहरू सम्पूर्णलाई देखाउँदैछु। ल हाम्रा मिसहरूद्वारा चाहिँ यसरी रोज ल ल हेर्न सक्नुहुनेछ है। रमाइलो दिन छ, रमाइलो दिन छ, यो रमाइलो दिन है, एकदमै रमाइलो छ। ल करेन्सी हो कैसे आज?
प्राजिम गसेङबा।
नौमा त क्याम्पेन भए जा।
आरो हातो।
मिठो छ, मिठो छ नानी हो? छ है। ल ठिक छ। रुङ आएर ल अचार।
आबी बारो च्यालङ गुच्चे।
ल अब चाहिँ हामी अब यो बेलुका बेलुका पनि आइसकेको छ है। ल ल भयो भयो खानु भयो। ल ठिक छ। ल अब सबैजना हामी बिदाई भएर हामी आफ्नो गन्तव्यतिर हामी लाग्दैछौँ। र विशेष हाम्रो धन्यवाद हाम्रो मिसहरूलाई, अनि त्यसपछि हाम्रो भाइहरू यतापट्टि हाम्रो एकदमै मद्दत गर्नुभएको छ। उहाँहरू यी मैले देखाइरहेको छु। उहाँहरूले बिहानदेखि बेलुकासम्म एकदमै मिठो खाना अनि त्यसपछि आएर खाजा पकाएर उहाँहरूले दिनुभएको छ। अनि अहिले पनि यी उब्रेका यतापट्टि बोकेर चाहिँ एकदमै रेडी गर्दै हुनुहुन्छ। हामी यतिन्जेल हजुरहरू सम्पूर्णले साथ दिनुभएको छ।
मासु भात
हामी अबलाई भने हामी घर लाग्दैछौँ है त। सबैजनालाई नमस्ते, बाई बाई। ल ल, हाम्रो पिकनिक चाहिँ यस्तो भयो गाइसहरू है, हेर्दै राख्नु होला पक्कै पनि। हाम्रो पिकनिक चाहिँ यस्तो भयो है सम्पूर्ण। हजुर हजुर, अब यसरी चाहिँ हामी बिदाई भएर जाँदैछौँ है बिहान। ल ल ल ल ल ल है त, ल बाई बाई।
ओ बाई बाई बाई
ल ठिक छ, धन्यवाद है त, एकदमै धन्यवाद। ल ल, हामी गयौँ है, गयौँ गयौँ। अब चाहिँ हामी आफ्नो घरतर्फ हामी लाग्यौँ है साथीहरू। ल ठिक छ। ता खिचुमा यो चिचुमा लिप्सु त हुन्छ ल ल ल, यतातिर चाहिँ यो गोरु पनि चराउँदै हुनुहुन्छ है, बाँध्नलाई एकदमै किलो पनि ठोकिरहनु भएको छ। निमा पिकनिक चाहिँ यहाँ आने कलामा भर्छ ल है। ल ल, भयो भयो, thank you. ल हामी चाहिँ बाटोमा यसरी हिँडिरहेको छौँ है गाइसहरू, हेर्न सक्नुहुनेछ, हेर्नु होला। एकदमै आज बबाल रमाइलो भयो। हाम्रो भाइहरूले एकदमै सहयोग गर्नुभयो, मद्दत दिनुभएको छ। भित्री आत्मादेखि चाहिँ उहाँहरूले एकदमै सहयोग गर्नुभयो है। सो गाइस हजुरहरूले हेर्नुभएको छ, हेरिरहनु होला है। र हाम्रो नानीहरू पनि पुगिसक्यो, अब घर जानलाई एकदमै आतुरी भयो। रात रात पनि पऱ्यो, अब अँध्यारो पनि होला केही समय पछाडि। ल हेर्न सक्नुहुनेछ है त। ल ल, हेरिदिनु भयो यहाँहरू सम्पूर्णलाई एकदमै धन्यवाद। यदि यो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट चाहिँ गर्न चाहिँ नभुल्नु होला है।
सुनाको आविष्कार।
म भन्न चाहन्छु पक्कै पनि आगामी भिडियोमा पनि हामी भेट्ने बाचा गर्दछौँ है गाइसहरू। ल धन्यवाद।
निमा गजु।